Voice.
यही सन्दर्भमा हामीले गाउँपालिका तथा नगरपालिकाका प्रमुख तथा उपप्रमुखहरूलाई प्रथाजन्य संस्थालाई स्थानीय तहले मान्यता दिने कस्तो अभ्यास छ भनेर सोधेका थियौँ। यो भनाइलाई पनि यहाँ जोड्न चाहन्छु।
खासमा कस्टमरी गभर्नेन्सको विषयमा यो छलफल छ, तर मेरो पालिका चाहिँ अलिक फरक छ। मेरो पालिकामा चाहिँ कुनै पनि एउटा जातिको बसोबास छैन। मेरो जाति चाहिँ मेरो पालिका चाहिँ विभिन्न जातिहरूको बसोबास छ, सबैको बराबरी जस्तो उपस्थिति छ, मतलब बसोबास छ। त्यसो भएकोले गर्दाखेरि अब एउटै मात्रै जाति अथवा समुदाय बसेकोमा चाहिँ यो एउटा प्रथाजनित एउटा चालचलनलाई स्थापित गरेर लान सजिलो हुने रहेछ। तर हाम्रोमा चाहिँ सबै जात जातिहरूको बसोबास भएको कारणले गर्दाखेरि सबै जातिहरूलाई उत्तिकै व्यवस्थापन गरेर लानुपर्ने भएकोले गर्दा छुट्टै त्यस्ता खालका प्रथाजनित चाहिँ अभ्यासहरू चाहिँ को नीतिगत व्यवस्था गरेर हामीले लगिसकेका छैनौँ। तर पनि आदिवासी जनजातिहरूको बसोबास अलिक बढी भएको कारणले गर्दाखेरि आदिवासी जनजातिहरूको परम्परा कालदेखि चलिआएको चालचलन, रीतिरिवाज, धर्म, संस्कार, संस्कृति, वेशभूषा, भाषा, संस्कार र संस्कृतिलाई जगेर्ना गर्नको निमित्त चाहिँ हामीले कार्यहरू गरिरहेका छौँ। जस्तै मेरोमा अलिक बढी मेरो बेलाका नगरपालिकामा राई समुदायहरू, किराँत समुदायहरूको बसोबास अलिक बढी छ र किराँत समुदायहरूले मान्ने उँधौली उँभौली पर्व, उहाँहरूले मान्ने तिनचुला, अनि अब त्यसै गरिकन दोस्रोमा अलिक थारू समुदायहरू छ जसले माघी पर्वहरू मनाउनुहुन्छ। अब मगरको चाहिँ पनि बसोबास छ हाम्रोमा, मगर समुदायले मनाउने पर्वहरू, यस्ता खालका समुदायगत रूपमा मनाउने पर्व, चाडपर्वहरूलाई चाहिँ संस्थागत गरेर लानुको लागि, व्यवस्थापन गरेर लानुको लागि चाहिँ हामीले नीतिगत व्यवस्था गरेर काम गरिरहेका छौँ, बजेटहरू छुट्याइरहेका छौँ।
मुख्य गरेर भीमसेन थापा गाउँपालिकामा 35वटा सामुदायिक वनहरू छन्। त्यो वन हिजोको आदिवासी जनजातिहरूले नै संरक्षण गरेको, सम्वर्धन गरेको र प्रथाजनित वन ऐन बनाउने सन्दर्भमा सिप्रेडको सहयोगमा हामीले अब चाहिँ 79मा निर्माण भएको वन ऐनलाई संशोधन गरेर प्रथाजनित विषयहरू समावेश गरेर 81 सालको हिउँदे सभाबाट पारित गरेका छौँ। मुख्य गरेर हामीले भीमसेन थापा गाउँपालिकामा स्थानीय पाठ्यक्रम बनाएर जाति जनजातिहरूको भाषा, वेशभूषा, पेसालाई अलिकति प्रमोट गर्न या उजागर गर्न जमर्को गरेका छौँ। सँगसँगै हामीले 1 नम्बर वडामा अल्पसङ्ख्यक बराम जातिको होमस्टे र सङ्ग्रहालय बनाउनलाई चाहिँ प्रयत्न गरिराखेका छौँ। त्यस्तै गरेर चाहिँ 8 नम्बर वडामा दराई समुदायको होमस्टे र दराईको सांस्कृतिक झाँकी सोरठी, कुमालको सोरठी र दराईको चाहिँ घाँटु लोप भइसकेको थियो, त्यसलाई हामीले बिस्तारै अप गरेका छौँ। बाहिरबाट तालिम दिने मान्छे ल्याएर, गुरु लिएर आएर हामीले त्यसलाई चाहिँ जगेर्ना गरेका छौँ।
अब हाम्रो परापूर्वकालदेखि नै हाम्रो त्यहाँको शेर्पा समुदायको सांस्कृतिक धार्मिक क्रियाकलापबाट विगत लामो समय यतादेखि नै हामीले त्यहाँको वन जङ्गल होइन, वन्यजन्तु लगायत विभिन्न प्राकृतिक स्रोतहरूको संरक्षण सम्वर्धनमा एकदमै राम्रो योगदान पुर्याउँदै आएको समुदाय हो है। भन्दाखेरि अब धेरै त्यहाँ भएका अन्य अभ्यासहरू, धार्मिक क्रियाकलापहरू भनौँ न, धेरै कुराहरू छन् जसले गर्दा हाम्रो त्यहाँको प्राकृतिक स्रोत संरक्षण भइरहेछ है। त्यो सँगसँगै गरिएको अब गाउँपालिका एउटा एकदमै ठुलो गाउँपालिका हो, जुन गाउँपालिका हामीकहाँ 5वटा वडा छ, तर प्रत्येक वडाको त्यो डिफ्रेन्ट डिफ्रेन्ट फरक फरक भौगोलिक अवस्था सँगसँगै त्यहाँको अब शेर्पा समुदाय भए पनि अलि थोरै थोरै मात्र फरक छ। अहिले यो प्रथाजनिक व्यवस्थाको कुरा गरिरहनु पर्दाखेरि चाहिँ वार्ड नम्बर 4 र 5 मा पहिला पनि थियो रे, तर 5 मा अहिले छैन। हामी स्थानीय सरकार आउनुभन्दा अगाडि नै त्यो हटिसकेको रहेछ। भन्दाखेरि 4 मा चाहिँ जुन यो अहिले डी सिस्टम त्यो गाउँबाट चुनेर नावा राखेर त्यहाँको त्यो हरेक कुराहरूको नियमन गर्ने त्यो सिस्टम छ, त्यो चाहिँ अहिले यथावत छ।
Indigenous Voice.